लिङ्क चाहिँ त्यहाँ डिस्क्रिप्सनमा दिएको छ, त्यो लिङ्कमा क्लिक गरेर यो एप्लिकेसन डाउनलोड गर्नुहोला। र एप्लिकेसन डाउनलोड गरेपछि तपाईँले यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्दा यस्तो इन्टरफेस देख्नुहुनेछ र यस्तो इन्टरफेसमा यहाँ साइन अपमा लगेर तपाईँले यहाँ गुगलमा क्लिक गर्न सक्नुहुनेछ। गुगलमा क्लिक गरेर तपाईँको मोबाइलमा रहेको जिमेल एकाउन्ट यहाँ देखाउनेछ र तपाईँले जिमेल एकाउन्टमा क्लिक गरेर यसलाई साइन अप गर्न सक्नुहुनेछ। क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुनेछ र यस्तो इन्टरफेस देख्नु भएपछि तपाईँले आफ्नो एकाउन्ट भेरिफाई गर्नुपर्नेछ र त्यसको लागि तपाईँले यहाँ यो बटनमा क्लिक गर्नुपर्नेछ। यो बटनमा क्लिक गरेपछि तपाईँले यस्तो एकाउन्ट यस्तो इन्टरफेस देखाउनेछ। तपाईँले आफ्नो एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि तपाईँले थ्री डट, यहाँ थ्री डटवाला हुन्छ, यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरेपछि तपाईँले एडिट प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। एडिट प्रोफाइलमा क्लिक गरेपछि तपाईँले आफ्नो बायोमा चाहिँ I am a student लेख्न सक्नुहुन्छ अनि नाम यस्तै, अनि यस्तै ठिक छ। र तपाईँले आफ्नो मेल फिमेल बनाउनु पर्ने हुन्छ र आफ्नो बर्थडे चुज गर्नुपर्ने हुन्छ। आफ्नो बर्थडे कहिलेको छ, मेरो चाहिँ 97 6 सरी 5/16 हो। आफ्नो नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। आफ्नो नम्बर चाहिँ नेपाल चुज गरेर नेपाल चुज गर्नुपर्ने र आफ्नो नम्बर हालेर नम्बर हाल्नुपर्ने हुन्छ। नम्बर हालेर भेरिफाई गर्नुहोला र अनि सेभ गर्नुहोला। यसरी प्रोफाइल पिक्चर हाल्नुहोला र सेभ गर्नुहोला। सेभ गरेपछि तपाईँले प्रोफाइल पिक्चर हालेर सेभ गरेपछि तपाईँले अब यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर तपाईँले अब यहाँ आफ्नो कामहरू देख्न सक्नुहुन्छ। काम कस्तो हुन्छ भने अब तपाईँले 120 वाउ आफ्नो र मैले एउटा सर्ट अपलोड गरेको छु। एउटा सर्ट अपलोड गर्दाखेरि तपाईँले एक कोइन प्राप्त गर्नुभएछ भएको छ। जस्तो अब तपाईँले चाहिँ अब यो सेयर your location बुझ्नु भएन भने तपाईँले यहाँ क्लिक गरेर नेक्स्टमा क्लिक गरेर लोकेसन इनेबल गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो लोकेसन सेयर गर्न सक्नुहुन्छ। त्यसो गरे बापत तपाईँलाई 1 कोइन प्राप्त हुनेछ। र अपलोड your first short भनेको हुन्छ। तपाईँ यहाँ क्लिक गरेर नेक्स्टमा क्यामेरा ओपन गरेर सबै तपाईँले यसरी नै अब गर्न सक्नुहुनेछ। फर्स्ट सर्ट वाउ लेखेर तपाईँले यसरी नै अर्निङ जति फोटो हाल्नुहुन्छ त्यति तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। सबै अब तपाईँले यसरी नै जति जति कोइन बढाउनुहुन्छ छिटो छिटो त्यति राम्रो राम्रो फोटो हालेर कोइन बढाउनुहोस् र तपाईँले छिटो छिटो अर्निङ गर्न सक्नुहुनेछ। सबै यो कम्प्लिट गरेपछि दुईवटा फोटो मैले हालेँ अहिले भर्खर र यसरी तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। यो एकदम रियल अर्निङ एप हो। तपाईँले छिटो छिटो आफ्नो रिफर गरेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। रिफर अर्निङ गर्नलाई तपाईँले इन्भाइटमा गएर आफ्नो यहाँ लिङ्क हुन्छ, तपाईँको आफ्नो लिङ्क हुन्छ, त्यो लिङ्क तपाईँले कपी गरेर तपाईँले साथीहरूलाई आफ्नो फेसबुक फ्रेन्डहरूलाई सेन्ड गरेर तपाईँले कोइन अर्न गर्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँले पैसा कमाउन सक्नुहुनेछ। र तपाईँले यहाँ जे जे भनेको हुन्छ त्यही त्यही गरेर तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। र छिटो अर्निङको लागि तपाईँ रिफर पनि गर्दा अलिक छिटो हुने। र तपाईँले आफ्नो दैनिक रूपमा दैनिक फोटो लिमिट पनि हुन्छ, अब कति फोटो हाल्नुहुन्छ अब तपाईँमा निर्भर हो है। र यति भन्दै आजको भिडियोमा यही समाप्त गर्दछु। धन्यवाद। जय नेपाल।
तपाईँले चाहिँ यसमा अब कसरी पैसा कमाउने भनेर चाहिँ तपाईँले कसरी थाहा पाउने हो भने यहाँ तपाईँले यो टास्क भन्ने एउटा अप्सन हुन्छ। यहाँ टास्क भन्ने अप्सन हुन्छ। टास्कमा हेरेर तपाईँले काम दिएको हुन्छ। जस्तो अब तपाईँले कसैको लोकेसन सेयर गरिदिनु भयो भने तपाईँलाई एक कोइन दिन्छ। तपाईँले पोस्ट गर्नुभयो भने तपाईँलाई एक कोइन दिन्छ। तपाईँले प्रोफाइल हाल्नुभयो भने तपाईँलाई एक कोइन दिन्छ। अनि तपाईँले पिन क्रिएट गर्नुभयो भने तपाईँलाई एक कोइन दिन्छ। जस्तो अब कम्प्लिट 5 टास्क 1 2 3 4, एउटा 5वटा टास्क पुरा गर्नु भने तपाईँलाई 5 कोइन दिन्छ। यसरी तपाईँले कोइन जम्मा गर्नुपर्ने हुन्छ र कोइन जम्मा गरेपछि तपाईँको कोइन यहाँ कलेक्ट हुन्छ र तपाईँले 3600 जति कोइन बनाउनु पर्ने हुन्छ। 3600 कोइन बनाएपछि तपाईँले यसलाई विथड्र गर्न सक्नुहुन्छ। विथड्र चाहिँ कसरी गर्छ, तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि तपाईँले अब यहाँ केमा विथड्र गर्नुपर्ने भनेर तपाईँले कसरी थाहा पाउनु भने यहाँ क्लिक गरेपछि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। एपको नाम चाहिँ कोइनबेस हो। कोइनबेस एप डाउनलोड गर्नुपर्ने, यो एप डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप डाउनलोड गरेर तपाईँले यसको इथरनियम यसको एकाउन्ट बनाउनु पर्ने हुन्छ र यसको इथरनियम वालेट भन्ने हुन्छ। इथरनियम वालेटको तपाईँले एड्रेस कपी गरेर यसमा हाल्नुपर्ने हुन्छ र यसमा हालिसकेपछि तपाईँ यो 5 देखि 7 डेजभित्रमा तपाईँले यसको विथड्र प्राप्त गर्न सक्नुहुनेछ। यसको विथड्र प्रुफ चाहिँ म अर्को भिडियोमा देखाउने छु र यसको भिडियो पनि केही दिनमा आउनेछ। हस् त, यति भन्दै आजलाई बिदा हुँ। धन्यवाद।
Savannah, I'm coming home, Savannah.